हिन्दूहरूको महान पर्व बडा दशैंको अवसरमा बागलुङका शक्तिपीठहरुमा पुजा गर्ने भक्तजनहरूको उपस्थिति बाक्लो बनेको छ। बागलुङको कालिका भगवती मन्दिर, भैरवस्थान, गलकोटको कोट मन्दिर, जमिनीको भगवती मन्दिर, निसीकोट लगायतका शक्तिपीठहरूमा पूजा गर्ने भक्तजनहरूको घुइँचो लागेको छ। नवदुर्गा सुरु भएसँगै शक्तिपीठहरूमा पूजा गर्नकै लागि भनी देशका विभिन्न स्थानबाट आउने गरेका छन्। विशेष गरी कालिका भगवती मन्दिरमा पूजा गर्ने भक्तजनहरूको उपस्थिति उल्लेखनीय रहेको छ। मनले चिताएको पुग्ने भएको र दशैं मनाउन घर आउने क्रममा बागलुङ प्रवेशद्वार भएकै कारण पनि भक्तजनहरू दर्शन गर्न आउने गरेका छन्। बागलुङ कालिका मन्दिर हिन्दूहरूको आस्था र विश्वासको प्रतीकसँगै बागलुङको सम्पदाको रूपमा परिचित मन्दिरमा पूजा गर्न देशका विभिन्न स्थानबाट आउने गरेका छन्। चाडपर्वसँगै बडा दशैंको अवसरमा मन्दिरमा पूजा गर्न आउने भक्तजनको चहल पहल बढिरहेको कालिका भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताउनुभयो। कालिका मन्दिरमा पूजा गर्दा मनले चिताएको पुग्ने जनविश्वास रहेको छ। मन्दिरमा चैत्राष्टमीमा मेलासँगै पूजा हुने गरेको भए तापनि बडा दशैंमा विशेष नवदुर्गाको पूजा आराधना हुने गरेको छ। पूजा गर्न बागलुङ, पर्वत, म्याग्दी, कास्की, चितवन, पाल्पा लगायतका जिल्लाबाट आउने गरेका छन्। पर्वतको राजा प्रतापी नारायण मल्लले 1591 सालमा पाल्पाका राजा मणिमुकुन्द सेनकी छोरीसँग विवाह गर्दा दाइजोको रूपमा ल्याएको देवीको मूर्ति त्यहाँ आएपछि त्यही नै प्रतिस्थापन गरेको किंवदन्ती रहेको छ। यही किंवदन्तीको रूपलाई आधार मानी कालिका मन्दिर पूजा हुने गरेको छ। यसले यस क्षेत्रको आर्थिक, सामाजिक र पर्यटकीय गन्तव्यका रूपमा समेत विकास हुँदै गएको छ।
यस मन्दिर परिसरमा अरू दिनभन्दा आज भक्तालु महानुभावहरू उल्लेखनीय उपस्थित रहेको छ र यहाँ चाहिँ विगतको वर्षमा भन्दा आज चाहिँ जे चाहिँ विगतको वर्षभन्दा बढेको त छैन, ल समथिङ त्यस्तै त्यस्तै जस्तो हामीले मानेका छौँ।
बागलुङ कालिका भगवती मन्दिर भनेको मेरो व्यक्तिगत तर्फबाट नभइकन समग्र हिन्दू धर्मावलम्बीहरूको आस्था र विश्वासको थलो हो। जहाँ आस्था हुन्छ, जहाँ विश्वास हुन्छ, त्यहाँ चाहिँ दर्शन गर्ने पनि गरिएको छ। तसर्थ म यहाँ दैनिक रूपमा सकेसम्म म बिहानमा पनि र बेलुका पनि आउने गर्छु।